Welcome to the show doctor साहब।
हस्, thank you very much.
म अलिकति यहाँको पृष्ठभूमि र पारिवारिक पृष्ठभूमिमा जान्छु। यहाँ चाहिँ काठमाडौँ नजिकैको जिल्ला काभ्रे प्लान्चोक, काभ्रे प्लान्चोकमा तपाईँ जन्मिनुभयो, हुर्किनुभयो, काठमाडौँ अध्ययन गर्नुभयो, विभिन्न विदेशी सङ्घ संस्थामा रहेर काम गर्नुभयो, होइन, यो राष्ट्रलाई यहाँले कन्ट्रिब्युट गर्नुभयो र आज विज्ञका रूपमा हामी यसरी कुराकानी गर्ने सौभाग्य पाएका छौँ यहाँसँग।
हजुर। हजुर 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 हजुर।
यहाँको त्यो पृष्ठभूमि अलिकति बताइदिनुहोस् न, कसरी तपाईँ काठमाडौँसम्म पुग्नुभयो काभ्रे प्लान्चोकदेखि?
अब कस्तो भयो भनेदेखि अब हामीहरू 5 भाइ 5 दिदीबहिनी, अहिले 10जना छौँ हामी जीवित। अनि के भयो भनेदेखि अब मेरो बुवाको अब हजुर बुवा चाहिँ बालकपनमा बित्नु भएको हुनाले अनि बुवालाई चाहिँ अब विभिन्न किसिमका झैझगडाहरू गाउँलेहरूले लगाए, त्रिपाठीहरू नै थिए त्यसमा, आफ्नै दाजुभाइ नै थिए, अलिक टाढाका।
आफ्नै दाजुभाइ।
मेरो बुवा त एकै भाइ हो। अब मेरो बुवाको अलिकति भनौँ जग्गा जमिन त्यतिखेरको राम्रो भएको हुनाले अनिखेर दुःख दिने, यसलाई यो बच्चा छ यसलाई के थाहा हुन्छ र भन्ने कुरो गर्दाखेरि अनि मेरो बुवालाई धेरै मुद्दा लाग्यो। अनि मुद्दाको सिलसिलामा अब धुलिखेल सदरमुकाम आउनुहुन्थ्यो, काठमाडौँ आउनुहुन्थ्यो। अब बुवा साधारण लेखपढ गर्ने व्यक्ति भएको हुनाले अनि उहाँलाई अब तारिकहरू लिन जाँदाखेरि अथवा आफ्नो मुद्दा सम्बन्धी कुरोहरू गर्न जाँदाखेरि बडा अब त्यतिखेरका कर्मचारीले दुःख दिन्थे। त्यसले गर्दाखेरि बुवालाई के फिल भयो भने ओहो शिक्षा भन्ने कुरो त ठुलो रहेछ, मैले त जसरी हुन्छ मेरो बालबच्चालाई शिक्षा दिनुपर्छ भनेर अनि 5 क्लाससम्म हामी उहीँ गाउँकै स्कुलमा, ठुलो पर्सेल गाविस थियो पहिले, ती नै पढियो। मेरो दाइले पनि ती पढ्नुभयो, मेरो दाइ मभन्दा 2 वर्ष सिनियर। अनि त्यसपछि धुलिखेलमा आएर मैले दाइसँगै बसेर अरू 3 वर्ष पढेँ 8 क्लाससम्म। अनि दाइले एसएलसी धुलिखेलबाट गरेपछि अनि म काठमाडौँमा आएर पद्मोदयमा 9मा पढेँ। म 6, 7, 8मा नम्बर 1 विद्यार्थी, फर्स्ट क्लास, मतलब क्लासको फर्स्ट बोय नै हो। र काठमाडौँमा आए र 9मा पनि म सेकेन्ड र 10मा पनि सेकेन्ड भएँ। त्यसपछि एसएलसीमा पनि मेरो राम्रै नम्बर आयो र 1 नम्बरले बोर्ड 10thमा परेन, म 11thमा परेँ।
यो 2025, 24, 25, 25 सालको कुरा।
25 सालको कुरो, 25 सालमा त्यतिखेर माघ 2 गते एसएलसी हुन्थ्यो, वैशाखमा रिजल्ट हुन्थ्यो, त्यसको हरेक वर्ष त्यस्तै हुन्थ्यो पुरानो शिक्षामा।
आइहाल्थ्यो। हो।
अनिखेरि त्यहाँबाट के भयो भनेदेखि अनि मेरो दाइ 2 वर्ष अगाडि अब काभ्रेबाट, होल काभ्रे जिल्लाबाट एकजना मात्रै फर्स्ट डिभिजन आउने लव त्रिपाठी, उहाँ चाहिँ अब यो अमेरिका
लव त्रिपाठी भनेको यहाँ मन्त्रालयमा पहिले सचिव
सहसचिवबाट प्रवक्ता पनि हुनुभयो लव प्रसाद त्रिपाठी, शिक्षा मन्त्रालयमा हजुर।
लवप्रसाद त्रिपाठी शिक्षा मन्त्रालयमा हुनुहुन्थ्यो।
र नेपालको अहिले यो सिटिइभिटी भन्छौँ नि हामी, सिटिइभिटी स्थापना गर्नुपर्छ भनेर टिप्पणी लेख्ने मेरो दाइ पहिले शिक्षा मन्त्रालयमा।
हो हो, ल गजब।
र त्यसमा डाक्टर सुरेश राज शर्मा शिक्षा, त्यतिखेर के थियो भनेदेखि अब शिक्षा समिति भन्ने थियो, शिक्षा समितिको सदस्य सचिव चाहिँ डाक्टर सुरेश राज शर्मा हुनुहुन्थ्यो र उहाँको सेकेन्ड म्यानमा चाहिँ मेरो दाइ हुनुहुन्थ्यो एसिस्टेन्टमा। अनि ल लवजी नेपालमा व्यावसायिक शिक्षा लागू गर्नु पर्यो, ल तपाईँले एउटा टिप्पणी उठाएर ल्याउनुहोस् त भनेपछि अनि मेरो दाइले त्यसको जस्टिफिकेसनसहित यो यो कारणले गर्दाखेरि हुन्छ भनेपछि अनिखेरि डाक्टर सुरेश राज शर्माले त्यो टिप्पणीलाई आफ्नो धारणा राखेर क्याबिनेटमा लगेर नेपालमा व्यावसायिक शिक्षाको सुरुवात नगरी हुँदैन, मध्यम वर्गको जनशक्ति तयार गर्नुपर्छ भनेर मेरो दाईको चाहिँ योगदान चाहिँ ठुलो त्यस इतिहासमा।
इतिहासमा लेखिएको छ यो।
हजुर हजुर। अब अहिले सिटिइभिटी भनेपछि नेपाल अधिराज्यभरि त्यसले कति जनशक्ति छ होइन, कृषि, स्वास्थ्य, त्यसपछि यो प्लम्बिङदेखि लिएर इलेक्ट्रिसिटीदेखि लिएर कति कति भएको छ होइन, यो एकदम ग्रुम भएको छ, ग्रुम भएको छ यो हो।
कति जनशक्तिहरू उत्पादन गरेको छ। हो नि, हो नि। ग्रुम भएको चिज। खैर।
अनि त्यसपछि म बिएससी एग्रिकल्चर गर्न पन्जाबमा गएँ। पन्जाबबाट 5 वर्षको कोर्स सकेर यो अमेरिकन युएसएआइडीको सहयोगमा हामीलाई छात्रवृत्ति दियो 5 वर्षको। अनि म त्यहाँबाट गरेर आएपछि अनिखेरि कृषि विभागमा म लोकसेवाबाट थायी भएँ। अनि त्यसपछि थायी भइसकेपछि अब विभिन्न ठाउँमा काम गरियो अनुसन्धानमा खास गरेर। अनि त्यो कामको सिलसिलामा अब बिचमा अब एमएससी गर्नु फेरि Philippines German Foundation for International Development भन्ने एउटा जर्मनको प्रोजेक्ट थियो कृषि विभागमा। त्यो प्रोजेक्टबाट एमएससी गर्न मैले छात्रवृत्ति पाएर सेन्ट्रल लुजोन स्टेट युनिभर्सिटीबाट पढेँ र त्यसमा त्यो युनिभर्सिटी स्थापना भएको त्यति बेलासम्मको हाइएस्ट ग्रेड पोइन्ट एभरेज मैले लिएँ।
अनि त्यो ग्रेड पोइन्ट एभरेज लिएपछि मैले इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युटमा मलाई पिएचडी गर्न चाहिँ ऊ छ, रुचि छ, त्यस कारणले मलाई दिनु पर्यो भनेर मैले त्यहाँको सम्बन्धित डाइरेक्टरलाई गएर मेरो सबै सर्टिफिकेट देखाएँ। अनि त्यतिखेर पञ्चायतकालमा बडा गाह्रो थियो, किनभनेदेखि सचिवदेखि बाहेक अरूले त्यहाँ पढ्न अधिकारै थिएन दिने। अनि मैले त्यहाँको त्यो फार्म भरेर नेपाल सरकारको सहमति इन्डोर्समेन्ट चाहिन्थ्यो, आएर अनिखेर त्यहाँबाट एप्लाई गर्न नै इन्डोर्समेन्ट हुन्थ्यो, किनभनेदेखि अन्त बहालवाला कर्मचारी भएको हुनाले।
आहा। सो त्यो अप्लाई गर्न बहालवाला कर्मचारी भएको हिसाबले।
अनि आएर इन्डोर्समेन्ट गर्नको लागि शिक्षा मन्त्रालयमा गएँ, के अरे हाम्रो कृषि मन्त्रालयमा गएँ। अब मैले त्यहाँको सहसचिव हुनुहुन्थ्यो एकजना डाक्टर राणा, उहाँले के भन्नुभयो भने त्रिपाठीजी मलाई अथोरिटी छैन, यो त सचिवलाई मात्र अथोरिटी छ, मैले गर्न मिल्दैन भनेर भन्नु। होइन सर, यो वर्ल्डको फ्री कम्पिटिसन हो, फ्री कम्पिटिसनमा मैले पाएँ भने ठिकै छ, यो त देशको गौरवको कुरो हो, मैले पाइनँ भने के भयो र, मेरो कुनै पनि रिक्वायरमेन्ट कमी छैन भने ठिकै छ भनेपछि उहाँले इन्डोर्समेन्टमा साइन गरिदिनु भयो, मैले पठाएँ।
ठिकै छ, मेरो क्षमताले भ्याए ठिकै छ।
अनि त्यसको 3 वर्षपछि मैले त्यो स्कलरसिप फिलिपिन्सको अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थाले नै मलाई पिएचडीको लागि 3 वर्षको स्कलरसिप दियो। अनि मैले त्यसरी त्यहाँबाट पिएचडी गरेर नेपाल फर्केँ।
यो जुन हिसाबले हजुरले हायर एजुकेसन अचिभ गर्नुभयो पिएचडीसम्म चाहिँ राज्यले लगानी गरेर रहेछ है। यो मलाई लाग्छ तपाईँले एसएलसी पछि एससी पछाडि खासै खर्च गरे जस्तो लागेन मलाई।
एकदम छैन, एक पैसा मेरो बुवाको खर्च भएको छ, मेरो परिवारको एसएलसी पछि। एसएलसीमा पनि मैले कुनै वर्ष पनि फिस तिरेको छैन। म फर्स्ट बोयको हिसाबले फर्स्ट बोयलाई मिना हुन्थ्यो, खालि खाना लगाउनु पर्दैन थियो, फी ऊ हुन्थ्यो।
पैसा तिर्नु पर्दैन थियो।
मैले पद्मोदय हाई स्कुलमा पनि तिरिनँ, धुलीखेलमा पनि तिरिनँ।
बुवाले जुन झन्झट बेहोर्नु भयो र छोराछोरी पढाउनु पर्छ भन्ने चाहिँ सोच विचार राखेर काठमाडौँ हजुरले ल्याउनु भएको थियो, त्यो हजुरहरूले कहीँ विश्वास टुट्न दिनु भएन, जबरजस्त मेहनत गरिदिनु भयो।
हजुर, एकदम एकदम। काभ्रेमा यो लव भव भनेपछि लव दाइ र मेरो नामले सबैले चिन्थे, हुनुपर्छ विद्यार्थी त्यस्तो भनेर त्यतिखेरको उदाहरण नै हाम्रो दिन्थे।
आहा, नाम पनि कति मिठो है, लव भव प्रेम होइन।
त्यस्तो भव प्रेम टोम।
एकजना यहाँहरूको परिवारमा एकजना हास्य कलाकार नारायण त्रिपाठी हजुरकै परिवारको सदस्य।
हजुर, मेरो कान्छो भाइ, वो कान्छो भाइ हो।
आहा,
यहाँ उसले अब ऊ पनि अब्बल विद्यार्थी हो, इन्जिनियरिङ क्याम्पस पुलचोकमा ऊ इन्जिनियरिङ पढ्दै थियो। पढ्दा पढ्दै उसको इन्ट्रेस्ट चाहिँ कलाकारितातिर भएको हुनाले अनि ऊ त क्लास छोडेर चाहिँ कलाकारितातिर लागेछ।
आयो आयो, आहा
पछि हामीलाई थाहा भयो, ए बाबु तिम्रो सेकेन्ड प्रायोरिटीमा आउँछ यो कलाकारिता, फर्स्ट त एजुकेसन हो भनेर भन्दाखेरि अब उसलाई त्यो इन्ट्रेस्ट भएन, अनि ऊ कलाकारितातिर लाग्यो। र अनिखेरि पछि चाहिँ अब नेपालमा कलाकारिताको त्यति स्कोप थिएन त्यतिखेर, अनि ऊ सिधै चाहिँ अब उता अमेरिकाको भिसाको लागि एप्लाई गर्यो, लक्किली भिसा पनि पायो। अनि ऊ अमेरिका गएर अहिले टेक्सासमा उसले उहाँ पनि कार्यक्रमहरू विकेन्डमा, स्याटरडे सन्डे विकेन्डमा र अरू बिदाको बेलामा पनि कार्यक्रमहरू, साथीभाइहरू धेरै कलाकारहरू छन् अमेरिकामा, त्यस्तो कलाकारिता उनीहरूले बेला बेलामा कार्यक्रमहरू सञ्चालन गरे पनि छन्।
आहा, हो। दाईको समयमा नारायण दाईले नेपाली कला क्षेत्र सिनेमा जगतलाई दिनुपर्ने योगदानको कुनै मूल्य नै छैन।
हजुर,
उच्च कदरले वास्तवमै नेपाली सिने जगतमा एउटा हास्य पात्र होइन, सामान्य विषयवस्तुलाई पनि असाध्यै रोचक ढङ्गले मनोरञ्जनात्मक शैलीमा प्रस्तुत गर्ने कुरामा नारायण दाईको विशेष विशेष योगदान छ।
हो,
नारायण दाई जहाँ रहे पनि मुलुकको एउटा गहना हो। उहाँ हाम्रो मन मस्तिष्कमा उहाँ सधैँ रहिरहनुहुनेछ।
हजुर, हो, हो, हजुर।
बिचमा मुवा बितेर गइसक्यो अरे होइन, स्वर्गवास भइसक्यो अरे, अलिकति दुःखको कुरा अलिकति गाह्रो भयो।
अहिले 7 महिना चल्दैछ। हजुर,
बुवा त अलिक अगाडि नै 22 वर्ष अगाडि नै भयो।
अगाडि नै 22 वर्ष भयो बुवा। हजुर,
अनि व्यावसायिक जिन्दगीका कुराहरू गर्छौँ अब हामी यस पछाडि चाहिँ। बाहिर पानी पर्दैछ, हजुर त धान विज्ञ होइन, कृषि विज्ञ, माटो विज्ञ अझ भनौँ होइन, कस्तो माटोमा के रोप्ने, के रोप्दा कस्तो हुन्छ भन्ने विषय फिलिपिन्समा, त्यो पनि अन्तर्राष्ट्रिय धान अनुसन्धान केन्द्र परिषद संस्था होइन, त्यस्तो संस्थामा रहेर यहाँले त्यो अनुभव लिइसकेको हिसाबले यस विषयमा गहन र गहिरो अध्ययन हजुरसँग छ।
हजुर, हजुर, कृषि, हजुर, हो, संस्था। हजुर,
पानी परिरहेको छ, धान उत्पादन बढ्ला यसपटक।
निश्चित रूपले यसपटक अब मौसम विज्ञहरूले पनि यस वर्ष गएको 2-4 वर्षमा सबभन्दा राम्रो पानी पर्छ, बढी पानी राम्रै पर्छ।
आहा आहा,
र हाम्रो धान खेत पनि अहिलेसम्म करिब करिब झन्डै 50% चाहिँ आकाशीय पानीमै भर पर्छ र 50% मात्रै सिन्चित छ।
भर पर्छ।
त्यसमा पनि बाह्रैकाल सिँचाइ हुने चाहिँ 35% क्षेत्रफल मात्रै छ नेपालको। त्यसले गर्दाखेरि हामीले रेगुलर पानी, वर्षाको पानी हामीले पायौँ भने हाम्रो जुन आकाशीय भरमा भर पर्ने धान खेतहरू छन् त्यसको उत्पादन निश्चित रूपमा बढ्छ।
आहा
र अहिलेसम्मको आँकडा हेर्ने हो भनेदेखि हामीहरू अहिले प्रति हेक्टर भनेको 20 रोपनीको 1 हेक्टर हुन्छ, प्रति हेक्टर उत्पादन 4 टन मोटामोटी छ।
आहा, 20 रुपियाँ। आहा आहा आहा
अब हामीले राम्रोसँग सबै प्रविधिहरू त्यसमा लगेर जोड्यौँ भने त्यो हामी 6.5 टनसम्म फलाउन सक्छौँ, 6.5सम्म।
आहा,
र अहिले 1 हेक्टरबाट 22,000 रुपियाँ एउटा मुनाफा किसानहरूले पाइरहेका छन् भनेदेखि सबै कुरोको बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस भन्छौँ कृषिमा, गऱ्यौँ भनेदेखि 6.5 टनसम्म फल्छ प्रति हेक्टर।
मुनाफाको आहा आहा,
र त्यसबाट फाइदा चाहिँ 65,000 प्रति हेक्टर हुन्छ किसानलाई, 22बाट 65मा पुग्छ। त्यस कारणले गर्दा अब बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस त के छ त भन्नुहुन्छ भने म यहाँलाई हजुर, अब पहिलोमा के छ भनेदेखि उन्नत बिउ, इम्प्रुभड भेराइटी चाहियो, राम्रो खालको बढी फल्ने उन्नत भेराइटी मात्रै भएर भएन, त्यसलाई सन्तुलित मात्रामा खानेकुरा दिनु पर्यो, मल खाद दिनु पर्यो, ब्यालेन्स फर्टिलाइजर।
हो हो, मै आउँदै थिएँ।
त्यसमा विशेष गरेर नाइट्रोजन, फस्फरस र पोटास, यो तीनवटा खाद्य तत्त्वहरू बढी चाहन्छ बिरुवाले।
आहा,
16वटा किसिमका खाद्य तत्त्व हो, तर तीनवटा बढी चाहन्छ, त्यसको निश्चित रूपमा ब्यालेन्समा दिनुपर्छ।
त्यो मात्रा कति हुन्छ?
त्यो मात्रा कति हुन्छ, बस धानकै कुरो गरौँ।
आहा
अहिले प्रति हेक्टर 140 kilo nitrogen, 60 kilo phosphorus, DAP di ammonium phosphate भन्छौँ हामी, अब त्यो चाहिँ फस्फरसको रूपमा, र अनि त्यसपछि 40 किलो प्रति हेक्टर चाहिँ पोटास।
आहा, उहुँ उहुँ उहुँ,
यसको सन्तुलित मात्रामा हामीले दियौँ भने त्यसको उत्पादन चाहिँ राम्रो हुन्छ। अब यो सन्तुलितको कुरो गरेँ।
आहा,
अब तेस्रो कुरो चाहिँ सिँचाइ। सिँचाइले 20% योगदान गर्छ, सन्तुलित मलखादले 25, उन्नत बिउले 25, सिँचाइले 20, समयमा गोडमेल गर्नु पर्यो त्यसले 15% समय।
गोडमेलको पनि हिसाब बढिरहेछ है।
अब त्यो झारले हामीले दिएको खानेकुरा झार टन्न आयो भने त झारले पो खाइदिन्छ, हाम्रो धानले कहाँ खानु पाउँछ र त धानको वृद्धि पनि रोकिन्छ।
खाइदिन्छ। आहा
अनि त्यस्तो गरेर अर्को चाहिँ के छ भनेदेखि स्वस्थ बिउ र बेर्ना, त्यसले 7% योगदान गर्छ।
आहा,
र अनि हाम्रो धान पनि निश्चित दूरीमा लगाउनु पर्यो, ठिक्क 15 सेन्टिमिटरदेखि 20 सेन्टिमिटर। खास गरेर के भनिन्छ भनेदेखि 1 स्क्वायर मिटरमा 30 देखि 35 गाभा हामीले रोप्यौँ भने त्यो चाहिँ स्ट्यान्डर्ड हो।
गाभा।
यसरी हामीले यो बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस र समयमा रोप्नु पर्यो, फेरि समयमा पनि रोप्नु पर्यो।
आहा, असारे खेती हो,
असारे खेती भन्छौँ नि हामी धानलाई, अब भदौमा गएर त लगाउने कुरो भएन, असार अथवा साउनको 10, 12, 15सम्म लगायौँ भने हामीले र बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस गऱ्यौँ भनेदेखि 6.5 टन धान हामीले उत्पादन गर्न सक्छौँ र 65,000 प्रति हेक्टर हुन्छ।
जसको नाफा चाहिँ 65,000 प्रति हेक्टरसम्म।
हजुर हजुर,
जस्तो नि डाक्टर साहब, यो प्रक्रियामा हाम्रो अधिकांश कृषकहरूले गर्ने त्रुटि चाहिँ के हुन्छ, कमजोरी के हुन्छ?
अब एकदम सही कुरो गर्नुभयो यहाँले। त्रुटि चाहिँ के छ भनेदेखि अब सबै किसानहरूले उन्नत बिउ पनि लगाएका हुँदैनन्, बिउको त्रुटि छ।
बिउ सेलेक्सन गर्ने कुरामै त्रुटि छ।
अर्को कुरा सन्तुलित मल छैन, युरिया भेटायो भने युरिया मात्रै दिने, अब डाइएमोनियम फस्फेट, अब पहिले यहाँले विगत 10-15 वर्ष पहिले के हाम्रो माटो बिग्रियो, रासायनिक मलले बिगार्यो भन्ने थियो।
अह, थियो,
किन बिगार्यो त भनेदेखि सन्तुलित मात्रामा नदिने, युरिया मात्रै दिने, युरियाले चाहिँ नाइट्रोजन मात्रै दिन्छ, फोस्फरस र पोटास त छैन।
दिन्छ, छैन।
अब यो डिएपी डाइएमोनियम फस्फेट चाहिँ हामीले दियौँ भने त्यसले फोस्फरस पाउँछ, अनि यो म्युरेट अफ पोटास भन्ने चाहिँ अहिले पोटासियम क्लोराइडले चाहिँ पोटास दिन्छ।
अह अह,
त्यसैले यो तिनवटा मात्रा ब्यालेन्स गरेर दियौँ भनेदेखि अनि त्यो सन्तुलित भयो। अनि सिँचाइको कुरोहरू भयो।
कुरा जस्तो यो मलको प्रयोगमा चाहिँ नि अलिकति यो टिप्स पनि जाओस्।
हजुर
अहिले खास खेती किसानीको समय पनि छ। हामी चाहिँ अघि हजुरले भने जस्तो होइन, अब युरिया पायो भने युरिया हालिदिने होइन, के बोट हलक्क देखिन्छ होइन, बढेको जस्तो देखिन्छ, तर उसले चाहिने सन्तुलित आहार चाहिँ पाइरहेका हुँदैन।
हो देखिन्छ पाउनु।
कतिमा कति मिसाउने अनि कसरी प्रयोग गर्ने, यो अलिकति यहाँले बताइदिनुहोस् न।
हो, एकदम जरुरी छ यो थाहा पाउनु। हो। अब यो कस्तो छ भने मैले अघि नै यहाँलाई निवेदन गरेँ, 140 किलो नाइट्रोजन पाउनुको निमित्त करिब करिब 280 किलो हामीले युरिया हाल्नुपर्छ एक हेक्टरमा, 20 रोपनीमा।
आहा, एक हेक्टर भनेको 20 रोपनीमा, 20 रोपनी भनेको तराईको करिबन 1.5 बिघा जग्गा तराईको।
एकदम सही कुरो हो, सही कुरो हो। अब 30 कट्ठा बराबर एक हेक्टर हुन्छ।
आहा,
अब हाम्रो 20 रोप हुन्छ, हाम्रो चाहिँ 20 रोपनी बराबर एक हेक्टर हुन्छ, 30 कट्ठा बराबर एक हेक्टर हुन्छ।
कट्ठा चाहिँ तराईको 1 बिघा हुन्छ, 1 हेक्टर भयो। आहा आहा,
हजुर, 20, हजुर हजुर, त्यस्तो छ।
हिसाब हामी बराबर छौँ, ठिक छ।
त्यस कारणले गर्दाखेरि त्यस्तै डाइएमोनियम फस्फेटले चाहिँ के गर्छ भने नाइट्रोजन र फस्फरस दिन्छ, दुइटै तत्त्व दिन्छ, तर कम मात्रामा दिन्छ।
आहा आहा आहा,
त्यसैले हामीले हिसाब गरेर बिरुवालाई चाहिने 100 किलो नाइट्रोजन, 60 किलो फस्फरस र 40 किलो पोटास चाहिँ को त्यो हिसाब गरेर निकाल्नुपर्छ प्रति कट्ठा।
भनेको यो 1.5 बिघाको लागि है, यो 1.5 बिघा।
1.5 बिघाको लागि
अब यसलाई तपाईँले 30ले भागा गर्नुभयो भने 1 कट्ठा भयो, 20ले गर्नुभयो भने एक रोपनी भयो।
हो, एक कट्ठा भयो, एकदम सही, एक रोपनी हो।
लुजा। आहा,
त्यस गरी हिसाब गरेर हामीले ठ्याक्क रासायनिक मल, अब त्यो पनि के छ भनेदेखि नाइट्रोजन भन्ने जुन छ,
त्यो चाहिँ कुन अवस्थामा हाल्ने हो?
अब म त्यो भन्दैछु, यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। के छ भनेदेखि नाइट्रोजनको आधी भाग अथवा 1/3 भाग चाहिँ लगाउने बेलामा, धान रोप्ने बेलामा जमिन तयार गरिसकेपछि युरिया मल छर्ने हो अथवा डिएपी छ भने डिएपी दुइटै छर्ने, अनि त्यसपछि पोटास र फस्फरस चाहिँ पुरै मात्रामा दिने।
आहा,
अनि नाइट्रोजन चाहिँ के हुन्छ भनेदेखि नाइट्रोजनलाई चाहिँ हामीले हुनेसम्म 3 भागमा विभाजन गर्ने।
आहा
1/3 जमिन तयार गरिसकेपछि रोप्ने बेलामा, अनि 1/3 गाँज हाल्ने बेलामा, र बाँकी 1/3 चाहिँ अनि फुल फुल्ने दाना लाग्ने बेलामा।
आहा आहा
किनभनेदेखि नाइट्रोजन तत्त्व यस्तो हो कि यो एकदम यसको लस भनौँ न, यसको नोक्सान धेरै छ।
आहा
यो हावामा ग्यासको रूपमा पनि उडेर जान्छ, एमोनियाको रूपमा।
आहा
त्यो जति बिरुवाले लिन्छ लिन्छ धान खेतबाट, नलिएको उडेर जान्छ। अनि अर्को कुरो धान खेतमा त बाह्रैकाल पानी हुन्छ, अनि बढी भएको नाइट्रोजन फेरि चुहिएर पनि नष्ट हुन्छ।
आहा आहा।
त्यसैले अहिलेसम्म अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थान फिलिपिन्सले गरेको अध्ययन र हाम्रो पनि नेपालमा गरेको अध्ययनले के देखाएको छ भनेदेखि हामीले 100 किलो नाइट्रोजन दियौँ भनेदेखि युरियाबाट
यो एक बालीलाई
एक बालीलाई 100 किलो दियौँ भने त्यसको बिरुवाले प्रयोग गर्ने चाहिँ 30 देखि 40 मात्रै हुन्छ, अरू जम्मै हावामा जाने र जमिनबाट चुहिएर नष्ट हुने।
अरू हावामा जान्छ, जमिनमा जाने।
त्यसकारण यो धानको लागि चाहिँ हामी नाइट्रोजन युज एफिसियन्सी, यसलाई कसरी चाहिँ यसकोले बिरुवाले बढी लिने हो, उत्पादन बढाउने हो भन्नेतिर पनि धेरै कामहरू भएको छ।
एउटा बालीमा हामी 3 चरणमा प्रयोग गऱ्यौँ है त, तीन चरणमा प्रयोग गऱ्यौँ।
एकदम नाइट्रोजन चाहिँ 3 चरणमा।
यो टिप्सलाई हामी पटक पटक हाम्रा कृषक माझमा पुर्याउने प्रयास गर्नेछौँ, जसले गर्दाखेरि गर्नुहुने सामान्य त्रुटिहरू भोलिका दिनमा करेक्सन गर्न सक्नुहोस् है।
हजुर, हजुर, हजुर,
यो अवस्था चाहिँ हामीले हेर्दाखेरि यो रह्यो होइन।
हजुर,
अब धान उत्पादनको हिसाब हेर्दाखेरि चाहिँ अघि हामीले कुराकानी गर्दाखेरि सिँचाइमा पनि ज्यादा निर्भर छ हामीसँगको उत्पादन, र हामी चाहिँ पछिल्ला केही समय यो अझ पछिल्लो 10 महिना हेर्ने भने, यो आर्थिक वर्षको 10 महिना हेर्ने भनेदेखि चाहिँ हामी धान आयात गर्ने कुरामा कुनै समय हामी धान निर्यात गर्थ्यौँ भारतलाई, बिचमा हामीले धान आयात बढाएर गयौँ।
एकदम न्याएर गर्थ्यौँ। हो हो, एकदम सही कुरो।
अहिलेको जो पछिल्लो 10 महिनाको तथ्याङ्क हेर्ने भने अलिक कम चाहिँ देखिन्छ, त्यसका केही प्राविधिक कारण र हाम्रा तयारीका कुराहरू पनि छन् भन्ने कुरो छ।
हजुर, हुन्छन्।
सिम्पल भाषामा बुझ्ने गरी हजुरले भनिदिनु न।
पहिले कस्तो थियो भनेदेखि आजभन्दा 30-35 वर्ष अगाडिको कुरा गरौँ, 2040-41 सालभन्दा पहिलेको कुरो।
आहा आहा
त्यतिखेर के थियो भनेदेखि बाटोघाटो थिएन नेपालमा। तराईमा जति धान उत्पादन हुन्थ्यो तराईका जनताले खान्थे र बढी भएको धान चाहिँ हामीले इन्डिया र अन्य देशहरूलाई बिक्री गर्थ्यौँ।
आहा
जसले गर्दाखेरि मैले अघि नै यहाँलाई निवेदन गरेँ, 2035-36देखि 41 सालसम्म 8 वर्षसम्म हामी निर्यात गर्थ्यौँ। 24 करोड 39 लाखसम्मको धान चामल हामीले निर्यात गर्थ्यौँ त्यतिखेर। अनि 41-40देखि यतापट्टि अलिअलि हाम्रो बाटोघाटो बन्न थाले। अनि त्यो बाटोघाटो त अब बढ्दै गयो बढ्दै गयो। अब अहिले त म के भन्छु भनेदेखि अब कमसेकम 76 जिल्लामा, अब 77 एउटा जिल्लामा बाँकी छ, एउटा जिल्लामा सदरमुकाममा पुग्न, त्यो धुले बाटो जम्मै धुलो हुने, वर्षा आयो हिलो हुने, अब घाम लाग्यो धुलो हुने, धुले बाटो भन्छु म त्यसलाई।
77 जिल्ला। आहा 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 आहा
त्यो धुलो बाटोको कारणले गर्दाखेरि तराईमा उत्पादन भएको धानहरू अब पहाडको कुना कुनामा पुगे।
युवा जति विदेश पलायन हुने, पहाडको जग्गा बाँझो हुने, अनि युवाले पठाएको जुन पैसा छ त्यो चाहिँ आफ्ना परिवारलाई राम्रोसँग बसेर खानु।
खाद्यान्न
र अर्को हाम्रो खानपानमा परिवर्तन भयो। पहाडमा मकै, कोदो, गहुँ खाने मान्छेहरू अब सबै भात खाने भए।
हिजो हामी
अब किन भात फेरि पकाउन सजिलो, भातलाई अब अहिले सबै जिल्लाहरूमा हाम्रो विद्युत पुगेको छ, यसो गरेर प्रेसर कुकरमा हालिदिएर जोडिदिएपछि पाक्यो।
पाक्यो,
अब हाम्रो खानपान आनी बानी सबै कुरामा परिवर्तन भएको हुनाले अब अहिले के भयो त भनेदेखि अनि क्रमिक रूपले 42-43 सालदेखि हामी आयात गर्न थाल्यौँ धान चामल, र युवाहरू विदेश जाने, पहाडको जग्गा बाँझो हुने, यी कारणले गर्दाखेरि र खानपानमा परिवर्तन आउँदाखेरि हामीलाई चाहिँ आयात बढी भएर अब यो नेपाल सरकारले अब 3-4 वर्ष अगाडिसम्म 50 अरब बराबरको धान चामल कनिका ढुटो समेत हाम्रो भारतबाट आउँथ्यो, कनिका ढुटो समेत। अब जुन चाहिँ अब पशु आहारको लागि प्रयोग हुन्छ नि, ती कुरा पनि हाम्रो इन्डियाबाट आउँथ्यो। र हाम्रा कति अहिले पनि कति धान चामलका मिलहरू बन्द भएका छन् तराईका। अब अहिले धान चामल मिलवालाहरूलाई हामीले सोध्यौँ भने उहाँहरू के भन्नुहुन्छ, ए इन्डियाको ब्रान्डेड चामल ल्याएर नेपालमा बिक्री गर्यो भने हामीलाई त्यसबाट फाइदा छ, यो नेपालको चामल उ गरेर के गर्ने,
फाइदा छ। त्यसमा लेभल अझ नेपालको हालिदिए पुगिहाल्यो।
पुगिहाल्यो। यस्तो किसिमको अलिकति अहिले धेरै परिवर्तनहरू भएको छ।
यो अलिकति आयात कम हुनु चाहिँ यसको एउटा पछाडिको कारण चाहिँ अहिले सिँचाइको जुन तयारी छ, सिँचाइ
ए मेन सिँचाइ, अब हामीले धानको क्षेत्रफल बढाउने भन्ने छैन।
हामी कति प्रतिशत जस्तो हाम्रो उब्जनी चाहिँ कृषकहरू निर्भर रहने हुन्छ यो आकाशे पानीमा
आकाशे पानीमा चाहिँ खास गरेर अब 50% क्षेत्र चाहिँ हाम्रो आकाशे पानीमा नै भर पर्छ धान।
प्रतिशत जति? यो पहिलेभन्दा त कम भयो होला नि होइन? अलिकति सिँचाइ बढ्दै गयो होइन?
अलिकति सिँचाइ बढ्दै गएको छ हरेक वर्ष, त्यसले गर्दाखेरि अब बाह्रैकाली सिँचाइ हुने चाहिँ 30-40 मात्रै हो।
आहा
अब 50% चाहिँ सिँचित क्षेत्र भनेर सिँचाइ विभागले आँकडा निकालेको छ, तर बाह्रैकाल सिँचाइ हुँदैन।
आहा निकाल्यो,
अब कहिलेकाहीँ चाहिँ अब नदी नाला सुक्छन् भनेको बेलामा नहरमा पानी आउँदैन, त्यसले गर्दाखेरि बाह्रैकाल सिँचाइ हुने चाहिँ 35-40% मात्रै हो।
आउँदैन। आहा
तर सिँचाइ विभागको आँकडाले चाहिँ 50% भनेर भनिन्छ। तर अब मैले अघि नै निवेदन गरेँ यहाँलाई, अब यो भेरी बबई जुन बबईको भेरीको पानी ल्याएर बबईमा खसाल्ने जुन टनेलको हाम्रो सक्सेस स्टोरी आयो नि, सफलताको कहानी, त्यसको अनुभवबाट त्यसले चाहिँ बाँके र बर्दियाको 55,000 हेक्टर भूमिमा सिँचाइ गर्छ।
अहो ओ हो आहा
त्यसको सफलताको कथाले गर्दाखेरि अहिले हाम्रो सुनकोशी मरिन खोला डाइभर्सन, सुनकोशीको पानी मरिन खोलामा ल्याएर बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषाको 5वटा जिल्लाको करिब करिब 1,22,000 हेक्टरमा बाह्रैकाल सिँचाइ हुन्छ।
आहा आहा
अब यो दुईवटा मेगा प्रोजेक्टहरू अब 2-3 वर्षमा सफलतापूर्वक सम्पन्न भयो भने हामी धान चामलमा र अन्य मकै, गहुँ, तरकारीमा पनि, तेलहन दलहनमा पनि हामी आत्मनिर्भर भएर हाम्रो बढी उत्पादन हामी निर्यात गर्ने अवस्थामा पुग्छौँ।
करिबन करिबन आत्मनिर्भरसम्म हुन सक्छौँ धानको त्यसमा
निश्चित रूपमा त्यो त एकदम निश्चितै छ। र हाम्रो यो दुईवटा राम्रा मेगा प्रोजेक्ट सफल भएपछि हामी आत्मनिर्भर गइकन हामी निर्यात पनि गर्न सक्छौँ।
अवस्था। तर एउटा निराशजनक अवस्था चाहिँ के हो भने नि डाक्टर साहब,
हजुर
कृषि उत्पादन गर्ने कृषकहरू चाहिँ पलायन छन् कि होइन?
हजुर
अब तपाईँ तराईतिर हेर्नुभयो भने युवा जनशक्ति बाहिर भएको जनशक्ति चाहिँ नजिकैको सहरतिर बढी उन्मुख हुने होइन, र कृषियोग्य जमिनहरू बाँझो रहने या प्राविधिक रूपमा त्यसलाई नगरिने गर्दाखेरि चाहिँ उत्पादन बढ्ने कुरा र कृषि जमिन योग्य चाहिँ अधिकतम प्रयोग हुने कुरा चाहिँ अर्को एउटा चुनौतीको रूपमा चाहिँ छ।
हजुर, हो, एकदम सही कुरो हो,
यो कुराहरूलाई यहाँले कसरी निहाल्नु भएको छ?
एकदम समसामयिक कुरो गर्नुभयो। अब अहिलेको ट्रेन्ड कस्तो छ भने हाम्रो अहिलेका युवाहरू हुनेसम्म माटो छुन नपाए हुन्थ्यो, खोर छ, यहाँ छ, हामी त कृषि गर्ने होइन भनेर कृषि पेसाबाट क्रमिक रूपमा टाढिएका छन्। एकातर्फ यस्तो छ। अर्कोतर्फ कस्तो छ भनेदेखि भएका युवाहरू जति कृषि कर्ममा लाग्नु भएको छ उहाँहरूले उत्पादन गर्नुहुन्छ, उत्पादन गरेपछि मार्केट ग्यारेन्टी छैन।
छैन।
अब कि त कहिले बाढी आउला अथवा कहिले खडेरी पर्ला, यसले गर्दाखेरि उत्पादन त्यसै पनि नोक्सान भएको छ एकातिर। अब राम्रो उत्पादन भयो भनेदेखि बजारीकरण छैन, बजार अब त्यसको ग्यारेन्टी, बजारीकरणको ग्यारेन्टी भनेको सरकारले गर्नुपर्छ। अन्यत्र देशमा जस्तो मैले भनौँ न युरोपियन कन्ट्रीमा पनि के देखेको छु भनेदेखि कुनै पनि किसानले उत्पादन गरेको चिज उसले आफूलाई खान पनि राख्न पाउँदैन, पुरा उत्पादन गरेको चिज सरकारले किनिदिन्छ र उसले त्यो सरकारले किनेको चिजबाट आफूलाई खान पनि किन्नुपर्छ।
Equally distribution.
Equal distribution. त्यस्तो गरेर मार्केट ग्यारेन्टी गरिदिया हुन्छ अनि ढुक्क भएर किसानहरू चाहिँ खेतीपाती गर्छन्।
हाम्रोमा चाहिँ चुनौती नि डाक्टर साहब कस्तो रह्यो भने कृषकले उत्पादन गर्ने, उत्पादन गरेर बेच्न तयारी राखिएको चिजहरू महिनौसम्म जमिनमा थन्काएर राख्नुपर्ने या ढुकुटी बाँधेर होइन बाँधेर राख्नुपर्ने अवस्था छ।
हजुर,
जस्तो मेरो घर झापा होइन, झापामा मेरो घर वरिपरिका कृषकहरू, म सहितका कृषकहरूले चाहिँ अहिले पछिल्लो समय के भोग्नु पर्यो चुनौती भन्दाखेरि आफ्नो कृषिजन्य पदार्थको उत्पादनको बजारै पाएन।
हजुर, हो, एकदम सही कुरो हो,
हेर्नुहोस् है, हिजो मानिलिउँ प्रति मन 700 रुपियाँ धान, 1000 रुपियाँ धान, आज त्यो घटेर 700 छ। आज धान उठाइदियो, भोलि बजार 1000 छ।
हो, एकदम सही कुरो हो,
त यो त ठुलो फ्लक्चुएसन हो नि, यो त कहीँ न कहीँ सिन्डिकेट छ नि त, त्यसको मोनिटरिङ छैन।
एकदम छ छैन। म एउटा अनुभव यहाँलाई बताउँछु। म अब यो इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युटको नेपाल अफिसमा कार्यरत रहँदाखेरि म यो सीमावर्ती क्षेत्रको चैते धान हुने क्षेत्रमा धेरै घुमेँ र किसानहरूसँग सोधेँ के छ त समस्या तपाईँहरूको भनेर भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भनेदेखि सर हामी मरिमरि चैते धान उब्जाउँछौँ, असार साउनमा काट्छौँ, अनि काटिसकेपछि हामी यति व्यस्त हुन्छौँ कि अर्को वर्षे धान तयारी लगाउन तयारी भइरहेका हुन्छन्।
हो।
हामीले त्यो खलामा जुन चुटेको धान छ हामीले त खलैबाट बिक्री नगरिकन हामी सक्दै सक्दैनौँ। अनि के गर्दो रहेछन् भनेदेखि यो सीमावर्ती क्षेत्र इन्डियाका दलालहरू आएर एउटा गाउँ एउटा दलालले क्याप्चर गर्ने चैते धानको, अनि उसको मुखमा जे मूल्य हुन्छ जस्तो यहाँले भने जस्तै अब 1 किलोलाई 20-22 रुपियाँमा उसको मुखमा एउटा दलालले एउटा गाउँ कब्जा गर्यो, अर्कोले अर्को कब्जा गर्यो, अनिखेरि त्यहाँबाट अब त्यही 20-22 रुपियाँमा हाम्रो धान इन्डिया गएर उनीहरूको बोर्डर लाइनमा जम्मै सुकाउने व्यवस्थाहरू सबै छ, अनि स्टोर गर्ने व्यवस्था छ, अनि त्यही हाम्रो धान चामल भएर यहाँ 3-4 गुणा हामीले बढी तिर्छौँ।
क्याप्चर गरिदिने, बढी तिर्छौँ हो।
भनेपछि 100-125मा अब प्रति किलो हामीले चाहिँ यो अहिले खानु परिरहेको छ।
हेर्नुहोस् है,
यो मिडल म्यानको जुन भन्छ नि अब जालो यस्तो फैलिया छ।
जालो चाहिँ
र अनि अर्को कुरो के छ भनेदेखि हाम्रो उत्पादन त्यति धेरै पनि कम छैन। के भएको छ भनेदेखि नेपाल सरकारमा आयात भएको धान चामलको तथ्याङ्क छ, तर हाम्रो खुला बोर्डरबाट इन्डिया गएको केही तथ्याङ्क छैन। त्यसैले हामी आयात गरेका छौँ, आयात गरेका छौँ भनेर हाम्रो ठुल्ठुलो स्वरमा भन्छौँ, तर हाम्रो धान पनि ल आधी आधी धान त हाम्रो उत्पादन भएको बोर्डर एरियाहरूको जुन 20-22वटा जिल्ला छ इन्डियासँग जोडिएको, त्यो त उता पनि त गएको हुन्छ नि त, त्यसको त हिसाब किताब छैन, त्यो सिस्टम नभए हुनाले हामी बढी आयात भएको देखेका छौँ।
त्यो त उता भन्दा गयो होला, मुख्य रूपमा जहाँ धान उत्पादन हुने हो त्यो खुल्ला क्षेत्र हुँदाखेरि पारीको पनि गयो भन्ने कुराहरू चाहिँ।
एकदम
र म फेरि यही चिन्तामा आउँछु, एक बिघा जमिनमा एउटा कृषकले 50, 60, 70 मन धान उत्पादन गर्छ।
हजुर
धान उत्पादन गर्न उसले लगाउने जुन खर्च छ आजको दिनमा 70-80% चाहिँ उसले कुल लिने मुनाफाको उत्पादनबाट जुन बिक्री गरेर आउने रकम चाहिँ खर्च गर्छ।
हो खर्च गर्छ, एकदम सही कुरो हो।
एक त त्यहाँ जवान मान्छे छैन, काम गर्ने मान्छे कि त भारतबाट ल्याउनु परेको छ होइन, ज्वाइँ राजा जस्तो गरेर पालेर तपाईँको चाहिँ राखेर जिउ गर्नु परेको छ।
हो
उत्पादन गरेको सामग्री चाहिँ ढोग्नु परेको छ त्यो बिचको बिचौलियालाई, मिडलम्यानलाई चाहिँ।
हजुर हो, एकदम सही कुरो, हजुर
कृषक भगवान हुनुपर्ने, तर कृषकले भगवान अर्को मानिदिनु परेको छ।
हो, मान्नु परेको छ। हजुर
अनि राज्य चाहिँ हामीसँग चाहिँ पोलिसी चाहिँ कागजमा धेरै छन्, तर त्यो कृषकसम्म त्यो कार्यक्रम कहिले पुग्दैन, पुग्दैन त मल पनि पुग्दैन डाक्टर साहब।
हजुर हजुर
समस्या त
हो त्यो छ। अब हाम्रो देशमा मलको कारखाना छैन। अब अलिकति म माटो विशेषज्ञ पनि भएको हुनाले हामी के भन्छौँ भनेदेखि यो माटो भन्ने कुरो हाम्रो पुस्ताले मात्रै यहाँ उब्जानी होइन, हाम्रा भावी पुस्ताहरूमा हामीले उर्वरा हस्तान्तरण गर्नु पर्यो, उर्वरा शक्ति कायम राख्दै माटो हस्तान्तरण गर्नु पर्यो।
हस्तान्तरण गर्नु पर्यो, सत्य हो।
त्यसको लागि सकेसम्म प्राङ्गारिक मल प्रयोग गर्नु पर्यो, गाई भैँसीको मल, कुखुराको मल।
त्यो त एउटा लजिक हो कि डाक्टर साहब। अघि हामीले भन्यौँ नि उत्पादन बढाउन एक हेक्टरमा चाहिँ जुन हिसाबले हामी समीकरण निकाल्यौँ, मलको विषय चाहिँ यस्तो विषय बन्छ नि, राष्ट्रिय एजेन्डाको विषय बन्छ क्या, एउटा सानो प्राविधिक विषय हो क्या डाक्टर साहब यो।
तर हो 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 एजेन्डा एकदम सही हो
कहीँ टेन्डर हाल्ने कुरा, कहीँबाट आयात गर्ने कुरा, अनि त्यो कृषकलाई वितरण गर्ने कुरा यत्रो ठुलो हाउगुजीको विषय हुनुपर्ने हो जस्तो चाहिँ लाग्दैन क्या।
हजुर हो
कहिलेकाहीँ यो तरकारी आयातको विषयले, हुन त सानो देश छ होइन, धेरैतिर धेरै खबरहरू छरिन्छन्, त्यो भएर विषय पनि कहिलेकाहीँ ठुला हाउगुजी हुन्छन्, तर मलको विषय चाहिँ मन्त्रीको राजीनामासम्म आएर जोडिन्छ क्या हजुरले हेर्नुभयो भने, होइन?
हजुर जोडिन्छ, एकदम सही कुरो हो, सही कुरो हो, सही कुरो हो। त्यो भइराखेको छ। किनभनेदेखि हाम्रो देशमा मल खादको कुनै पनि फ्याक्ट्री छैन रासायनिक मलको। त्यसले गर्दाखेरि हामी परनिर्भर हुन्छौँ। अब अन्यत्र अन्तर्राष्ट्रिय लेभलमा टेन्डर आह्वान गरेर अन्तर्राष्ट्रिय लेभलमा भएका इन्डस्ट्रीहरूले हामीलाई दिन्छ मल। त्यो मल समयमा हाम्रो ढुवानी हुँदैन। अब कति टाढाबाट ल्याउनु, युरोपदेखि लिएर अन्यत्र इन्डियाको पनि कति टाढा ठाउँबाट ल्याउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो देशमा नै अब मल कल कारखाना भएको भएदेखि हामीलाई हुन्थ्यो।
कल कारखाना बनाउने
तर एउटा युरियाको मात्रै पनि मल कारखाना नेपालमा खोल्ने हो भने हामीलाई अलिक सहज हुन्थ्यो। अब होइन, एकदम सम्भव छ।
यो असम्भव कुरा हो, यो गर्नै नसकिने कुरा हो।
र गएको वर्ष अब मैले मिडिया मार्फत के सुनेको थिएँ भनेदेखि हाम्रो सिन्धुलीमा ठुलो एरिया लिएर त्यहाँ चाहिँ हाम्रो युरियाको एउटा ठुलो फ्याक्ट्री युरिया मल गर्ने भन्ने छ। तर त्यसको के कस्तो अगाडि बढेको छ अहिले थाहा छैन।
यो प्राविधिक पक्ष र वातावरणीय पक्ष चाहिँ यसको के हुन्छ खास?
हुन्छ
किन यो यस्ता कल कारखानाहरू हामी बनाउन सक्दैनौँ या राज्यको पोलिसीमा हुँदैन या के फ्याक्टरले गर्दाखेरि यो कुरा चाहिँ लिमिटेसनमा अडिएर राखेका हुन्छ?
हुन्छ।
केही त होला जसले यो काम गर्न दिइरहेका छैनन्।
अब यसमा एकदम सही कुरो हो, यसमा लगानी प्रशस्त गर्नुपर्छ। लगानी धेरै गरेपछि अब त्यो उत्पादनको क्यापासिटी छ नि, त्यो हामीलाई चाहेर बढी भएको युरिया हामीले बिक्री गर्ने मार्केट पनि चाहियो, हुन्छ, बजार पनि चाहियो।
बजार पनि चाहियो।
अब इन्डियामा उनीहरूले आफ्नै उत्पादन गर्छन्, बङ्गलादेशले आफैले गर्छ, चाइनाले आफैले गर्छ। अब हामीले उत्पादन गरेको बढी भएको युरिया किन्ने देशले पनि कमिटमेन्ट गर्नु पऱ्यो नि त। त्यो नगरिकन हामीले बढी उत्पादन गऱ्यौँ भने त्यसको भएन।
होइन, बढी नगरेर ठिकै मात्रै गर्न मिल्दैन कि?
अब त्यस्तो अलिकति त्यो आर्थिक हिसाबले सानोतिनो फ्याक्ट्री, धेरै सानो फ्याक्ट्री गर्दाखेरि पनि त्यो आर्थिक दृष्टिकोणले फाइदा हुँदैन सरकारलाई।
होइन होइन होइन, राज्यले चाहिँ चुरोट उत्पादन गर्न हुने होइन, जनतालाई चाहिने मल उत्पादन गर्न चाहिँ नहुने हो र डाक्टर साहब?
हो, त्यो त हो, एकदम सही कुरो भन्नुभयो यहाँले। अब यो हावामा भएको नाइट्रोजनलाई चाहिँ हामीले ट्र्याप गर्नुपर्छ युरिया बनाउनको लागि। त्यसले गर्दाखेरि अनि यो एकदम कस्टली पर्छ। त्यसले गर्दाखेरि पनि अब सरकारले अब धेरै अरबौँ के खरबौँ रुपियाँ पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि अलिकति सरकारले हिक्मत नगरेको हो कि जस्तो लाग्छ।
तर प्राथमिकतामा राख्यो भने जनतासँग प्रत्यक्ष जोडिएको विषय हो।
हजुर हो,
राज्य चाहिँ जनतासँग लोक कल्याणकारी भन्नुपर्छ, जनताप्रति उत्तरदायी बन्नुपर्छ।
उत्तरदायी हुनु पर्यो,
यदि हामी हाम्रो कृषि प्रधान देश भन्छौँ भने एउटा मल खाद उत्पादन गर्ने कारखाना चाहिँ यो राज्यलाई चाहिएको छ, जहाँ कति 80 कति छ आँकडा देखाएको, कति प्रतिशत जनता कृषिमा निर्भर छन्?
एकदम सही कुरो भन्नुभयो, यो हो। अब अहिले त 76% जति त्यति छ।
ल मान्नुहोस्, 76% पपुलेसन जो आफ्नो तपाईँको चाहिँ रोजीरोटी आफ्नो उत्पादन पनि गर्छ होइन, त्यसमा निर्भर हुनु त फेरि हाम्रोमा अधिकांश चाहिँ कृषकहरू जो आफूले उत्पादन गरेको चिज आफैमा कन्ज्युम गर्छ, निर्यात निकै कम गर्छन्, त्यो पनि यहाँसँग त्यो डाटा छ, त्यो पनि सेयर गरिदिनु होला होइन।
हजुर हो हो हो, एकदम एकदम हो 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 हो
तर एउटा कल कारखाना राज्यले दीर्घकालीन योजना बनाएर गर्दाखेरि यी यावत समस्याहरू, अहिले हामी पानीको कुरा गर्दैछौँ किनभने सिँचाइको लागि बजेट छुट्यो होइन, हामी डाइभर्सन गर्न थाल्यौँ, सिँचाइ क्षेत्र बढाउन थाल्यौँ भनेदेखि यो चाहिँ सल्युसन गर्नुपर्ने विषय या कम्तीमा त्यो योजनासम्म नपुग्दासम्म, त्यहाँसम्म नपुग्दासम्म हरेक वर्ष कृषकले लाइन लागेर लुछाचुँडी गरेर आफ्नै दाजुभाइबीच लडाइँ झगडा गरेर मल खोसाखोस गर्नुपर्ने बाध्यात्मक परिस्थितिबाट चाहिँ माथि आउनुपर्छ होइन।
हो हजुर हो हजुर मल हो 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 हजुर हो हजुर एकदम सही कुरो हो, सही कुरो
अनि त्यो पनि कति कति अवस्थामा स्थानीय तहमा त कुन पार्टीको कार्यकर्ता, यो मेरो पार्टीको कार्यकर्ता हो कि होइन, उसले पाउने, अर्कोले नपाउने।
हो, पाउने हो, त्यस्तो नपाउने हो, एकदम समस्या।
हेर्नुहोस् त, यो त समस्या छ नि त है।
अब यहाँले राम्रो कुरो उठान गर्नुभयो। जस्तो हाम्रो रिसर्चले के देखाएको छ भनेदेखि 50% हाम्रो कृषक दाजुभाइहरूले चाहिँ आफूलाई उत्पादन गर्ने मात्रै खालको धान उत्पादन गर्नुहुन्छ 50%ले।
आहा आहा
अर्को 30%ले के गर्नुहुन्छ भनेदेखि आफू पनि खाने, अलिअलि बढी भएको बिक्री पनि गर्ने, र खालि 10 देखि 15% किसानहरूले चाहिँ कमर्सियल रूपमा व्यावसायिक रूपमा निर्यात गर्नको लागि नै गर्ने, मतलब उत्पादन गर्ने भनेर त्यो किसिमको डाटा चाहिँ हाम्रो अनुसन्धानले पनि देखाएको छ।
आहा
त्यस कारणले भने यहाँले उठान गर्नुभएको चाहिँ कति प्रतिशत किसानले उत्पादन गर्छन्, के गर्छन् भन्ने चाहिँ यसले सायद कभर गर्यो होला भन्ने लाग्छ।
कभर गर्यो।
त्यसले गर्दाखेरि अनि अघि नै मैले यहाँलाई भने हामी मोटा धानमा आत्मनिर्भर छौँ। 70% नेपालमा उत्पादन हुने धान मोटा धान रहेछ, त्यसमा आत्मनिर्भर छौँ। यो मध्यम मसिनो र मसिनो चाहिँ 30% छ। हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूले मध्यम मसिनो र मसिनो उत्पादन गर्नुभएको छ, तर त्यसले नपुगेर हामीले अब अहिले हाम्रो खाने बानीमा पनि परिवर्तन, मिठो मसिनो नै चाहियो, बासमती टाइपकै चाहियो। अब विदेशमा बसेका छोरा छोरीहरूले बाबुआमालाई यसो पैसा पनि पठाइदिएछन्, ल अलिक मिठो मसिनो नै चामल किनेर खानु होला भन्ने त्यो किसिमको पनि छ। अनि हाम्रो चोइस पनि के भयो भनेदेखि मोटा चामललाई हुनेसम्म नखाने र मध्यम मसिनो मसिनोमा जाने, र जुन 30% जुन मध्यम मसिनो र मसिनो छ त्यो हाम्रो उत्पादनले नपुगेर भारत, मलेसिया र थाइल्यान्डबाट हामीले आयात गर्दैछौँ।
नखाने
यो छ अवस्था चाहिँ अहिले
भनेको अलिकति मिठो मसिनो खाने कल्चरलाई हामीले अलिकति अपनत्व गर्दाखेरि आफ्नो उत्पादन मोटा चामलले नमानेर भनौँ न, नमानेर नपुग्न त पुग्थ्यो होला होइन, नमानेर मिठो मसिनो खाने गर्दाखेरि चाहिँ त्यो 30% चामलको जुन हिस्सा छ त्यो चाहिँ हामीले बाह्यबाट आयात गर्नु परेको।
एकदम हो, नपुगेर नमानेर हो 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 हजुर।
त्यो कति रकम हुँदो रहेछ वार्षिक?
वार्षिक त अब 3-4 वर्ष अगाडि त 50 अरब बराबरको हामीले धान चामल किन्थ्यौँ, ढुटो कनिका समेत गरेर।
कनिका समेत गरेर
अब गत साल चाहिँ 15 अरब बराबरको धान चामल मात्रै आयात भयो र यो आर्थिक वर्षको 10-11 महिनाको तथ्याङ्कले चाहिँ हामी 8 अरब बराबरको धान चामल मात्रै आयात गरेका छौँ।
त्यो त आधा जति नै घट्यो है, झन्डै झन्डै आधा घट्यो।
झन्डै आधा घटिया छ।
अब यो दसैँ पुग्यो भने पनि होइन तपाईँको चाहिँ झन्डै दुई भाग दुई तिहाई त हामीले त्यसलाई अलिकति खुम्च्याउन सक्यौँ होइन, खुम्च्याउन सक्यौँ होइन, होइन।
हजुर हो हो खुम्च्याउन एकदम सही कुरो। क्रमिक रूपले भनौँ यो हाम्रो आयात घट्दै जाँदा र दुईवटा मेगा प्रोजेक्टहरू सफल भएपछि हामी निश्चित रूपमा आत्मनिर्भर भएर अनि बढी भएको धान चामल र अन्य बालीहरू मकै कोदो अथवा मकै कोदो नभनौँ मकै गहुँ यिनीहरूलाई चाहिँ हामी निर्यात गर्ने अवस्थामा पनि पुग्न सक्छौँ।
बडो गजबको प्रसङ्ग यहाँले उठाइदिनु भयो, विशेष गरी हामीले धान उत्पादन।
हजुर
अर्को चाहिँ हामीसँग रैथाने बाली, रैथाने धान र मोटा धान भनौँ न होइन, हाइब्रिड, यसलाई मैले ठ्याक्कै प्राविधिक शब्द प्रयोग गर्न जानिनँ होला।
हो हो हजुर।
एउटा चाहिँ हाम्रो रैथाने, अर्को चाहिँ उन्नत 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 हाइब्रिड पनि।
एउटा उन्नत र अहिले हालसाल चाहिँ हाइब्रिड पनि आउन थालेको छ इन्डियाबाट विशेष गरेर।
यो हिस्सा कति छ नेपालमा देखिने पाइने धानहरूको हिस्सा?
एकदम राम्रो भयो। यो के छ भनेदेखि हाइब्रिडले 8देखि 10% अहिले आइरहेको छ इन्डिया चाइनाबाट, र अरू हाम्रो 90% भनौँ न, के अरे 88देखि 90% चाहिँ हाम्रो उन्नत जात रैथाने जातले क्षेत्रफल ओगटेको छ।
अह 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 अह
अब यहाँले राम्रो प्रश्न गर्नुभयो, हाम्रो रैथाने जातहरू अब धानको उत्पत्ति चाहिँ यसको उद्गम स्थल चाइनाबाट भएको भन्ने छ, तर हाम्रा विज्ञहरू र अब धार्मिक विद्वानहरूले के भन्नुहुन्छ भनेदेखि धानको उद्गम स्थल सेन्टर अफ ओरिजिन भन्छौँ हामी, त्यो चाहिँ हाम्रो रूपन्देही जिल्लाको एउटा ताल छ, त्यो तालमा अहिले पनि जङ्गली धान त्यहाँ पाइन्छ, प्रजातिको धान।
अह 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 यो रैथाने प्रजातिको धानको यो विश्वभरिको रेकर्डको कुरा गर्दैछौँ।
र यो विश्वभरको रेकर्डको कुरा गर्दैछौँ।
कुन ठाउँ भन्नुभयो रूपन्देहीको?
रूपन्देहीको एउटा ताल छ, त्यो मलाई एक्ज्याक्टली अहिले मैले बिर्सेँ, त्यो तालको रूपन्देही जिल्लामा छ त्यो।
तर रूपन्देहीमा रह्यो। अह
र यो धानको उत्पत्ति चाहिँ 10,000देखि 15,000 वर्ष पहिले भएको,
पहिले
र अहिले हाम्रो जुन तराईको विशेष गरेर रूपन्देही, नवलपरासी अनिखेरि दाङ देउखुरीमा काला नमक भन्ने धान जुन छ त्यो चाहिँ बुद्धकालीन धान भनिन्छ।
अह हो हो
बुद्धको कालमा नै त्यो धान उत्पत्ति भएको। र अब हामीले हाम्रो एउटा प्लस पोइन्ट के छ नेपाल सरकारलाई भनेदेखि यो बुद्धको प्रसादको रूपले हामीले काला नमक धानको क्षेत्रफल बढाएर त्यसलाई राम्रोसँग लेबलिङ होइन, राम्रो ट्यागिङ ब्यागिङ गरेर 5 किलो 10 किलोको गऱ्यौँ भनेदेखि बुद्धिस्ट कन्ट्रीबाट कति आउँछन् नि त हाम्रो भिजिटमा नेपालमा, उनीहरूलाई यो बुद्ध जन्मेको देशको प्रसाद भनेर हामीले 1 किलोलाई 500, 600, 700सम्म पनि बिक्री गर्ने ठाउँ छ।
अह
तर त्यसको लागि प्रचार गर्नु पर्यो र उत्पादन बढाउनु पर्यो।
त्यसलाई प्रचार गर्न सकियो।
काला नमकको उत्पादन गऱ्यौँ भनेदेखि हामीले प्रशस्त मात्रामा हाम्रो आय स्रोत बढाउने सम्भावना त्यहाँ पनि छ।
जस्तो यो असाध्यै तपाईँले प्रसङ्ग जोडिदिनु भयो, काला नमकसँग जोडिएको बुद्धकालीन धान होइन यो, होइन तपाईँको चाहिँ सिद्धार्थ गौतम बुद्धको चाहिँ जन्म वरिपरि चाहिँ यो धान देखिएको भन्ने त्योसँग जोडिएको फ्याक्ट किस्साहरू चाहिँ, किस्सा भनौँ न, हजुरले सुने चाहिँ के हो?
धान, हजुर हो, गौतम, हजुर यो धानको एकदम, हजुर हजुर होइन, यो चाहिँ के छ भनेदेखि अब यो रूपन्देहीबाट नै यो धान उत्पत्ति भएको भनी मैले यहाँलाई निवेदन गरेँ। त्यहाँ एउटा ताल छ, त्यहाँ अझै पनि त्यो छ भन्ने होइन। र विभिन्न धार्मिक हाम्रा संस्कृतिका विद्वानहरूले पनि उहाँहरूले पनि अध्ययन गर्दाखेरि यो चाहिँ धानको उत्पत्ति हाम्रो रूपन्देहीबाटै भएको हो र यो चाहिँ अब काला नमक पनि रूपन्देही जिल्लामै भएको हुनाले अब बुद्धकालीन त कति भयो र अहिले 3000 वर्ष पनि भएको छैन होइन, तर त 10-15 हजार वर्ष अगाडिको कुरो गर्दैछौँ हामी।
10
र अब त्यो भनौँ न, अब यो जङ्गली धानबाट हामीले जुन उत्पादन गर्ने घरायसी धानको जुन त्यो क्रमिक सुधार हुँदै आयो त्यसलाई पनि त टाइम लाग्यो नि।
पर्यो पर्यो।
त्यो जङ्गली धान बिस्तार बिस्तार त्यसको अब यो हावापानीको हिसाबले त्यसले एक्लिमेटाइज भन्छौँ हामी, त्यो हावापानीमा सहेर त्यसमा बिस्तारै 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 गर्दै गर्दै जुन खाने धानको रूपमा आउन त हजारौँ वर्ष लाग्यो।
आहा, लाग्यो।
त्यसले गर्दाखेरि यो बुद्धकालीन धान पनि भनौँ काला नमक पनि त्यतिखेरदेखि नै भनौँ न 3000 वर्ष होला अथवा 3500 वर्ष कति कति होला मानौँ त्यति होला, त्यति कालदेखि नै रूपन्देही त्यसबाट फैलिँदै नवलपरासी गयो नजिकको जिल्लामा, त्यसै दाङ देउखुरीमा गयो र त्यो अहिले रैथाने धानको रूपमा केही न केही किसानहरूले अलिकति सम्पन्न परिवारका किसानहरूले काला नमकै धान के अरे चामल खानुहुन्छ।
मानौ न, मानौ। आहा आहा आहा
र त्यो अहिले केही मात्रामा अब भनौँ न अब विदेशी दात्री निकायहरू पनि छन् काठमाडौँ लगायत अन्य ठाउँमा, अब उनीहरूले पनि अब हाम्रो डिपार्टमेन्टल स्टोरमा यसो गएर ए रैथाने धान काला नमक भनेपछि उनीहरूको आर्थिक अवस्थाले काला नमक खाउन भ्याउँछन् नि त, सक्छन् नि त विदेशीहरूले।
आहा आहा, सक्छन्।
अब त्यतातिर पनि हामीले रैथाने जातहरूको प्रमोसन गर्ने, जस्तो संसारको सबभन्दा उचाइमा हुने धान 3000 मिटर हाइटमा हुने धान जुम्ली मार्सी, संसारको सबभन्दा उच्च धानमा। अब जुम्ली मार्सीलाई पनि हामीले त्यस्तै किसिमको हावापानीमा हाई अल्टिच्युडमा उच्च पहाडमा त्यसको क्षेत्र बढाउँ भनेदेखि यो त संसारको सबभन्दा उच्च ठाउँमा यो उत्पादन भएको धानमा हामी एक्सपोर्ट गर्न सक्छौँ, निर्यात गर्न सक्छौँ।
उत्पादन हुने
अब त्यसको लागि सरकारले विशेष कार्यक्रमहरू ल्याएर त्यो गर्नु पर्यो। त्यस कारणले गर्दा हाम्रा सम्भावनाहरू धेरै छन् रैथाने।
धेरै। जसो मार्सीको कुरा गर्दाखेरि डाक्टर साहब, मार्सी चामल चाहिँ अब खास गरी हाम्रो दुर्गा प्रसाईजीले प्रचन्ड र केपी शर्मा ओलीजीलाई राखेर डाइनिङ गराएपछि यसले चाहिँ एउटा चाहिँ यो डिप्लोमेसी भनौँ न होइन, पोलिटिकल डिप्लोमेसीको एउटा लेभल पायो भनौँ न होइन, छुट्टै हिसाबले मार्सी भनेपछि एउटा अर्कै हिसाबले देखियो, हेऱ्यो, सुन्यो।
हजुर हो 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 आयो, एकदम सही कुरो।
यसको विशेषता चाहिँ के रहेछ?
यो कस्तो भनेदेखि यो त्यहाँको हावापानी यस्तो रहेछ जुम्लाको 3000 मिटर भनेपछि भनौँ न भनौँ 3 3 9, 9000 9500 फिटको उचाइमा हुने।
3000 मिटर माथि भन्नुभयो फिटको उचाइमा।
त्यो चाहिँ कस्तो रहेछ भने त्यहाँको हावापानी यस्तो छ कि ठ्याक्क 1-2 दिनभित्रमा त्यहाँ नर्सरी बेर्ना राखिहाल्नुपर्छ, त रोपाइँ पनि 1-2 दिनभित्रमा गरिहाल्नुपर्छ।
आहा,
त्यस्तो किसिमको मौसममा भर पर्ने।
मौसम मौसम
त्यसले गर्दाखेरि अनि त्यहाँका किसानहरूले वर्षको 1 र 2 दिनमा बियाड राखिसक्छन्, 1 र 2 दिनमा उनीहरूले रोपी पनि सक्नुपर्ने त्यस्तो किसिमको।
रोपिन सक्नु पर्यो। आहा,
र चिसो पानीको अब जस्तो भनौँ न हाम्रो तराईमा उब्जिएको धान र काठमाडौँमा उब्जिएको धानको स्वादै फरक छ। जति चिसो पानीमा उब्जाएको धान हो त्यसको स्वाद त्यति मिठो रसिलो त्यस्तो हुँदो रहेछ।
फरक छ, रसिलो हुने भयो।
त्यसले गर्दाखेरि यो
फेरि धान चाहिँ जति पुरानो हुँदै गयो त्यसको स्वाद त्यति बस्दै जाने हो।
त्यो चाहिँ होइन सर, नयाँमा हो, नयाँमा चाहिँ त्यो धेरै त्यो पर्ने भन्छौँ नि हामी, भात बढ्ने।
नयाँमा चाहिँ गुलियो हुने, बढ्ने, भात बढ्ने हो,
नयाँ चामलको त भात त्यति बढ्दैन, त्यो चाहिँ जति पुरानो भयो त्यति बढ्छ, बढेर जान्छ।
भात चाहिँ बढेर जाने भयो।
तर पुरानो हुँदाखेरि त्यसमा भएको जुन आडिलोपना भन्छौँ नि हामी, आडिलोपना चाहिँ कम हुँदै जान्छ, त्यसमा भएको तत्त्वहरू चाहिँ नष्ट हुँदै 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 जान्छन्, त्यस्तो पनि हुन्छ।
अँ अँ अँ, त्यस्तो हुन्छ है। भनेको कुटाएर राखिएको धानमा पनि त्यस चामलमा पनि त्यस्तो हुने हो कि धानैमा त्यस्तो हुने हो?
कुटाएर त्यही होइन, धानमा चाहिँ कम हुन्छ। कुटाएको चामलमा त अब अहिले कति किसिमका औँसे किराहरू पनि पर्छन् र अहिले जति ब्रान्डेड धानहरू छन् ती धानहरू के छ भने जम्मै रसायनले उपचार गरेर राखेका हुन्छ, किनभने औँसा किरा नपरोस्।
पर्छन् हो हो
र त्यो चाहिँ अब जति हुन्छ त्यसको किपिङ क्वालिटी भनौँ 6 महिना राख्ने हो कि 1 वर्ष राख्ने हो कि त्यसको किपिङ क्वालिटी पनि बढाएर त्यो किसिमको व्यापारीहरूले त्यो गर्छन्।
क्वालिटी हो,
जसले गर्दाखेरि अब अहिले भनौँ न यहाँले देखिरहनु भएको छ धान चामलमा मात्र होइन कि अब यो हाम्रो अझ अरू खाद्य पदार्थहरू लगायत अब अहिलेको तरकारीमा पनि हरेकमा औषधि छरेको हुन्छ, मिसाएको हुन्छ, जसले गर्दाखेरि हामीलाई यो रोग लाग्ने, हामी मानिसलाई लाग्ने रोगहरू जति छन् त्यो जम्मै रसायनबाट आएको हो।
अरू खाद्य पदार्थहरूमा
त्यसमा पनि विशेष गरेर क्यान्सरको रोगीहरू अहिले बढी बढ्दै गएको छ नेपालमा।
बढी चाहिँ भयो यो औषधि, खासै विषादी प्रयोगले।
हजुर, विषादीको प्रयोगबाट। हजुर
जस्तो डाक्टर साहब, यो चामलकै कुरा आयो होइन, धानकै कुराकानी आयो, म के किस्साहरू चाहिँ सुनाउन मन लाग्यो र यहाँलाई सोध्न मन लाग्यो।
हजुर हजुर हजुर, ठिक छ।
यो अप्पर मुस्ताङमा जुन थकाली समुदायहरूले थकाली खानामा जुन चामल प्रयोग गर्छन्, यो अलिकति यहाँसँग केही स्मरण, केही जानकारी छ भने त्यो कस्तो धान हो कि यति मिठो हुन्छ कि मजाले तपाईँको चाहिँ है त्यो भान्सामा चाहिँ थकाली भनिसकेपछि लोकप्रिय बन्दै गएको छ काठमाडौँलाई।
हो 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 हो, एकदम सही कुरो। यो के भएको छ भने सर, यो पोखरेली जेठो बुढो भन्ने त्यो पोखरा भ्यालीमा मात्रै उत्पादन गरिन्छ, पोखरेली जेठो बुढो।
आहा,
अब यसमा थकालीहरूले के छ भनेदेखि उनीहरूको बिजनेस पोलिसीमा एकदम तगडा छन्, माहिर छन्।
माहिर छन्।
उनीहरूले के गर्छन् भने किसानको खेतमा गएर धान पाक्नुभन्दा अगाडि एडभान्समै किनेका हुन्छन् त्यो पोखरेली मौसम जेठो बुढो। पोखराको जेठो बुढो भनेपछि मनाङ, मुस्ताङ र हाम्रो जति पनि यो टुरिस्टको ट्रेकिङ एरियाहरू छ त्यो चाहिँ एकदम थकालीहरूको खाना भनेपछि ल जेठो बुढो भनेपछि अब पोखरेली जेठो बुढो यो रैथाने हो, पोखरेली जेठो बुढो।
जेठो बुढो, पोखरेली जेठो बुढो, यो हाम्रो रैथाने नै हो नि।
अब त्यसमा के रहेछ भनेदेखि त्यसको लागि माटोको पनि अलिकति क्षारीयपना भएको माटो चाहिने रहेछ। यो अल्कल ऊ भन्छौँ नि हामी, अम्लीयपना भएको एसिडिक सोइलले हुँदो रहेछ। र यो जुन पोखराको जति पनि सिन्चित क्षेत्र छ नि त्यो सेती नदीको पानीबाट हुन्छ। त्यो सेती नदीको पानी चाहिँ के भन्छ लाइमस्टोन एरियाबाट आएको, चुनको ढुङ्गाबाट, माथिबाट। चुन ढुङ्गा भन्ने बित्तिकै त्यसको अम्लीयपना कम हुन्छ र क्षारीयपना बढी हुन्छ। त्यसले गर्दाखेरि धानलाई मैले एउटा पाकिस्तानको, अब पाकिस्तानी बासमती भनेर पनि संसारमा प्रख्यात छ, इन्डियाको बासमती, पन्जाबको बासमती भनेर, यो के हो त, यो सोइलले के, माटोले के रोल खेल्छ त भन्दाखेरि उनीहरूको एरियामा पनि बासमती लगाउने क्षेत्रमा चाहिँ क्षारीय माटो अलिकति 7-8 pH भन्छौँ मापन गर्ने अम्लीय टेक्निकल उसमा त्यस्तो किसिमको क्षारीय माटो भएको ठाउँमा चाहिँ बास्नादार चामल अथवा मुलायम खाँदाखेरि एकदम स्वादिलो हुने त्यस्तो चामल चाहिँ त्यही हाम्रो पोखराको जेठो बुढो पनि त्यसैमा पर्ने रहेछ।
टेक्निकल। जेठो बुढो, यो नाम जेठो बुढो अलिक केही छ है, जेठो बुढो कसरी रहन गयो भन्ने के होला सायद रैथाने भनेपछि कोही जेठो बुढोलाई लगाइदियो होला या के होला होइन, के भन्दा त्यो होला होइन, किनभने नामै रैथाने छ नि त।
हजुर, त्यो चाहिँ मलाई पनि यति याद छैन होइन, त्यसको होला, त्यो होला, त्यही होला, किंवदन्ती केही न केही होला त्यसो। हजुर, रैथाने हो हजुर,
यो अब कति हाम्रा चाहिँ उन्नत जात र हाइब्रिड पनि रैथाने प्रजाति हुन् भन्ने खालको पनि एउटा गलत विश्लेषण पनि कता कता भएको होइन। छुट्याउन चाहिँ के चाहिँ रैथाने हो, के चाहिँ हाइब्रिड र उन्नत हो, अझ उन्नत हो र रैथाने हो, यो कसरी पहिचान गर्ने सहज रूपमा आम मान्छेले?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। रैथाने भन्ने बित्तिकै परापूर्वकालदेखि नै त्यो धान उब्जाइरहेको त्यही बिउ नै एक वर्षपछि अर्को लगाउने त्यो नि त्यो रैथाने भयो, त्यो त्यही थानमा उत्पादन भइरहेको त्यो भयो।
आहा, रैथाने भयो, आहा,
अब उन्नत जातमा चाहिँ के हुन्छ भनेदेखि उन्नत जातमा चाहिँ दुईवटा प्रजातिहरूलाई क्रसिङ गरेर, त्यो क्रसिङ गरेर मिलाएर अनि त्यसपछि त्यसको 3 वर्ष 4 वर्षसम्म त्यसको उत्पादन के कस्तो छ, उत्पादन मात्रै भएन त्यसको स्वाद कस्तो छ, जनमानसले त्यसलाई रुचाउँछ कि रुचाउँदैन, त्यसमा रोग किराहरू कस्तो लाग्छ, त्यसलाई सन्तुलित आहारमा मल के के दिनुपर्छ, यी यावत कुराहरू अनुसन्धानबाट गरेपछि अनि त्यो दुईवटा भनौँ न दुईवटा उन्नत जातका धानभित्रबाट पनि मिलाएर क्रसिङ गरेर पनि निकाल्न सक्छन्।
क्रसिङ गरेर, आहा, आहा,
अब एउटा उन्नत एउटा रैथाने त्यसलाई पनि मिलाएर चाहिँ उत्पादन गर्न सक्ने, यो यसलाई हामी उन्नत जात भन्छौँ।
उन्नत जात भनियो,
अब हाइब्रिड भनेको चाहिँ के भनेदेखि एकदम हाइब्रिडमा चाहिँ सबभन्दा बढी उत्पादन दिने होइन, सबभन्दा बढी उत्पादन दिने र त्यसमा चाहिँ के छ भने विशेष किसिमको प्रविधि अपनाउनुपर्छ बढी उत्पादन दिनको लागि। अब त्यसमा चाहिँ बढी खान त खानेकुरा दिनुपर्ने त छँदैछ र साथै त्यसको क्षमता कस्तो हुन्छ भनेदेखि हाइब्रिडमा चाहिँ बढी उत्पादन दिने। त्यो भएको हुनाले यो तीन किसिमका जातहरूको आफ्नै गुणहरू छन्।
विशेष जस्तो हाइब्रिड चाहिँ अब बढी उत्पादनमा पनि बढी उत्पादन दिने, तर त्यो विषयमा पनि कृषकहरूलाई पनि बढी जानकारी दिनुपर्ने र कृषकहरू पनि बडो संयमित, बडो प्राविधिक भनौँ न, बडो टेक्निकल भएर चाहिँ आफ्नो कृषि कर्म गर्नुपर्ने हुने देखिँदो रहेछ है।
हाइब्रिड जातको एउटा खराब पक्ष भनेको के भनेदेखि हरेक वर्ष हाइब्रिड किन्नै पर्छ किसानले बाध्य भएर। हाम्रो रैथाने र उन्नत जात जस्तो, रैथाने त अब परापूर्वकालदेखि लगाएको लगाउनै सकिन्छ, उन्नत जात पनि 8-10 वर्षसम्म त्यसलाई नफेरे पनि त्यो बल्याउने भन्छन्, समस्या छैन, तर राम्रै दिन्छ।
समस्या छैन, त्यो उत्पादन राम्रै दिन्छ,
तर हाइब्रिडमा चाहिँ यो वर्ष हाइब्रिड लगाउनु भयो भनेदेखि त्यो हाइब्रिड त्यो धान काटिसकेपछि त्यसलाई अर्को वर्ष बिउको रूपमा हामी प्रयोग गर्नै सक्दैनौँ, फेरि अर्को किन्नुपर्ने हुन्छ, आउँदैन।
आउँदैन, त्यो उत्पादन आउँदैन।
त्यस कारणले हामी के भन्छौँ भनेदेखि अहिले हाम्रो नेपालको अवस्थामा राम्रो management practices, best management practices गऱ्यौँ भनेदेखि हाम्रा उन्नत जातले हाइब्रिडकै सरह उत्पादन दिन्छ, उन्नतले जानु परेन।
practices हाम्रो उन्नतले नै दिन्छ, हाइब्रिडमा जानु परेन।
र हाइब्रिडको के हुन्छ भनेदेखि हामी बढी हाइब्रिडतिर गयौँ भनेदेखि हाम्रो उन्नत जात र रैथाने जातहरू बिलाउँदै जान्छ।
जस्तो डाक्टर साहबले मैले अहिले ठ्याक्कै स्मरण गरेँ कि कति कृषकहरूले चाहिँ यो धान लगाएको राम्रो फलेको थियो अघिल्लो वर्ष, अब त्यही धानको बिउ ल्याएर यो वर्ष लगाएको उत्पादनै भएन भन्ने कारण त के रहेछ भन्दा हाइब्रिड चाहिँ फेरि बिउ किनेर प्रयोग गर्नुपर्छ भन्ने कुरा नबुझेर त्यही अगाडि कसैले हाइब्रिड लायो, त्यो बिउ सञ्चित गरेर यस वर्ष राख्दाखेरि चाहिँ ऊ फ्लप खायो।
हजुर, एक त्यही हो। हजुर, किनेर ल्याउनु पर्छ हरेक वर्ष। हो हो, उपलब्ध एकदम सही कुरो गर्नुभयो। हाइब्रिडको एउटा सबभन्दा खराब पक्ष भनेकै हरेक वर्ष धान उसले किन्नै पर्छ।
यो ठक्काले जेठो बुढोको कुराकानी गऱ्यौँ होइन, अनि मार्सीको पनि कुराकानी आयो।
हो हो हो, कुरो गऱ्यौँ।
नेपालमा प्रचलित केही रैथाने बालीहरू जो त्यसका आफ्नै विशेषताहरू, जस्तो लुम्बिनीमा यहाँले भन्नुभयो परापूर्वकालदेखि नै होइन, आजभन्दा 10,000 वर्ष अगाडि धानको उत्पादनको कुरो छ, कसैले चाइना भन्छन्, कसैले लुम्बिनी भन्छन् होइन।
हो, हजुर, कुरो छ हुन्छन्। हो,
पछि हामी करिबन 3000 वर्ष अगाडि सिद्धार्थ गौतम बुद्धको जन्म वरिपरि हेर्ने भने चाहिँ कालो नुनिया, कालो नमक होइन, त्यो उत्पादनको आफ्नै किसाहरू छ।
कालो नमक। हजुर सर,
भनेको धानसँग त हाम्रो जमिनको, हाम्रो घटनाक्रमको त आफ्नै महत्त्व जोडिया पो रहेछ त है।
एकदम। अब यहाँलाई थाहा नै छ, मान्छे जन्मेदेखि मरेसम्म अक्षताको रूपमा कस्तो प्रयोग गर्छ। हामीले हरेक धार्मिक कार्यमा पूजा गर्नको लागि हाम्रो चामल नभई हुँदैन। अन्नप्राशन गर्न बच्चालाई 6 महिनाको भन्दा ऊ भयो भने चाहिँ अन्नप्राशन गर्न पनि चामलै चाहियो। अब श्राद्ध गर्नु पर्यो, हाम्रो त्यही नै चाहियो। कोही देवदेवतालाई अब भनौँ पूजा गर्न जानु पर्यो, अक्षता नै चाहियो। भनेपछि हाम्रो यो धार्मिक परम्परा यति गाँजिएको छ कि धान चामलसँग त्यसको भनी साध्य नै छैन। त्यस कारणले अब यहाँले खिसाको कुरा गर्नु भन्नुभयो, यो धानले चाहिँ धन दिने हुनाले यो परापूर्व कालका हाम्रा पुर्खाहरूले धन दिने धन दिने भन्नलाई चाहिँ धान भनेर चाहिँ त्यसरी नामाकरण गरिएको हो भन्ने पनि छ। यो किंवदन्ती होला, त्यो आफ्नो ठाउँमा छ। मद्रासको एउटा किसानले त्यो बेलामा आफ्नो छोरा जन्मेको हुनाले उसको नामै IR8 राख्यो, धानको जातकै नाममा आफ्नो छोराको। र त्यतिखेर भियतनाममा पनि के भएछ भनेदेखि नि, एउटा परिवारले उत्पादन गरेको धान बढी उत्पादन भएर अनिखेर त्यहाँबाट एउटा होन्डा किन्न पुग्ने भएछ। अनि उनीहरूले के नामै के राखे भनेदेखि भियतनामीहरूले होन्डा धान, किन भनेदेखि होन्डा किन्न पुग्ने भयो, त्यसको आर्थिक एकदम बढी उत्पादन भयो। र यस्ता पनि कुराहरू चाहिँ अब छन्, खिस्साहरू जोडिएका खिस्साहरू त्यसरी पनि छन्।
किस्साहरू धानसँग जोडिएका। यो सँगसँगै एकातिर हेर्ने भने नि डाक्टर साहब, हामी कृषकहरू अब हाम्रो मुख्य उत्पादन भनेको धान, धान उत्पादन नहुँदाखेरि धेरै कृषकहरूले चाहिँ गलत बाटो रोजेको पनि होइन, कृषिले सही उत्पादन नदिँदाखेरि चाहिँ गलत कर्महरू रोजेको यो विश्वमा छ है, यो भारतमा पनि छ, नेपालमा पनि कहिलेकाहीँ कस्ता कस्ता कुराहरू सुनिन्छन्, बजार नपाउँदाखेरि होइन, बिचौलियाहरूको शास्ति भोग्नु पर्दाखेरि चाहिँ यो त जालै छ है जस्तो यो।
हजुर, अब के छ भनेदेखि संसारका मानिसहरूमध्ये आधी जति 50% मान्छेले चाहिँ धान चामल खान्छन् भन्नुहोस् न वर्ल्डको।
आहा, रेकर्ड।
र एसियाको कुरो गर्ने हो भनेदेखि 90%ले, एसियामा 90% धान पनि उत्पादन हुन्छ। एसियाका मान्छेले 90% मान्छेले खाने पनि चामलै हो। र संसारभरमा हामीलाई चाहिने ताकत हुन्छ नि, क्यालोरी भन्छौँ नि, त्यसको हामीलाई चाहिने टोटली क्यालोरीको 40% चामलले नै दिन्छ। अनि हामीलाई चाहिने प्रोटिनको 23% धान चामलले नै दिन्छ। त्यस्तो किसिमको यसको महत्त्व छ। र अनिखेरि के छ भनेदेखि अब यो धान त्यसैले युनाइटेड नेसन्सले 2004लाई यो अन्तर्राष्ट्रिय धान वर्षको रूपमा मनाइयो।
मनाइयो।
त्यही अन्तर्राष्ट्रिय धान वर्ष मनाएकै दिन नेपालमा हाम्रो इरीको अफिस खोलियो, अन्तर्राष्ट्रिय धान अनुसन्धानको, जुनमा त्यही दिन मैले चाहिँ बहाल गरेँ यहाँ नेपालमा कृषि अनुसन्धान
कहाँ कति 14-15 वर्ष गर्नु के अरे,
हो। त्यो चाहिँ सन् 2005को 1 तारिकबाट चाहिँ मैले जोइन गरेको।
लामै लामै काम गर्नु।
हजुर हजुर। अनिखेरि त्यहाँबाट त्यतिखेरको नारा के थियो भनेदेखि राइस is life, चामल भन्नु नै जीवन्त हो। किन भनेदेखि चामल नभए भने संसारका 50% जनताले चामल खान्छन्, एसियाका त 90%ले खान्छन् भने जीवन नै हाम्रो धान हो नि त, धान चामलै हो नि त। धान चामल नभइकन हामी बाँच्न सक्दैनौँ। राइस is life भनेर त्यो नारा त्यतिखेरको अब अहिलेसम्म छ।
होइन, हाम्रोमा त दाल भात पावर 24 our भन्ने छ नि होइन, दाल भात
हो, एकदम हो, एकदम हो। अब हामी कहिले यसो भनौँ न, आफन्तहरू भेट्दाखेरि, इष्टमित्र भेट्दाखेरि पनि ए हजुरले खाना खानु हो त, भात खानु हो त, भात खानु भन्छौँ नि, खानु हो त भनेर हाम्रो यो एउटा संस्कारमै आउँछ पहिलेदेखिकै धान चामलको।
खाना खानु संस्कारमै आउँछ धान चामल।
त्यस कारणले गर्दाखेरि अब यसको उत्पादन र उत्पादकत्व बढाउनलाई अब संसारमा विभिन्न देशहरू लागेका छन्। अब इन्डिया र चाइना त विश्वको उत्पादनका पहिलो र दोस्रोमा आइसके, त्यस्तो छ उत्पादनको, त्यत्रो जनसङ्ख्यालाई खुवाएर
तर एसिया चाहिँ कस्तो भएछ भने उत्पादनको 90% खपत आफै गर्छ है यसले।
आफै गर्छ,
जनसङ्ख्या पनि धेर भएर पनि होला र भात चाहिँ मन पराउने बढी भएर पनि होला, खानपानमै भात छ होइन,
त्यो पनि हो, बढी पनि हो। हाम्रो खानपान पनि पहिलेदेखि भातमै भएको हुनाले अब त्यसको भात लगायत अरू नुडल्सहरू बनाउने पनि अब होइन, त्यो पनि छ।
चाहियो छ छ छ छ।
अब अहिले आएर विभिन्न डाइभर्सिफिकेसन, डाइट डाइभर्सिफिकेसनतिर पनि त्यस्तो भइरहेको छ, अन्यत्र कुरामा पनि त्यो लागू भएको छ। तर मुख्य खाना चाहिँ हाम्रो दाल भातै हो।
मैले ती कुराहरू अझै डाक्टर साहबसँग सोध्न छ। म केही क्वेसन छोडेर र केही निम्तो डाक्टर साहबलाई राखेर आजको कार्यक्रम बिट मार्छु। फेरि हामी धानका प्रसङ्गमा, उत्पादनका प्रसङ्गमा कम्तीमा यो पोडकास्ट मार्फत हाम्रा कृषकहरूलाई लाभान्वित गर्ने प्रयास गर्नेछौँ। अझै धेरै विषय र विचारहरू हामीले उत्पादन गर्नुपर्नेछ। डाक्टर साहब, यो उमेर, यो जोस होइन, यो ऊर्जा, यो जाँगर होइन, अघि हजुरले भने जस्तो जुन हिसाबले यहाँले आफ्नो जीवनशैली राख्नु भएको छ, क्रियाशील जीवनशैली राख्नु भएको छ, भोलिका दिन यो राज्यले, देशले होइन, यो क्षेत्रले होइन, देश हामी कृषि प्रधान भनिराखेको छौँ, यहाँ जस्तो कृषि विज्ञहरूको भूमिका अझै बढ्ने देख्छु म, रहिरहने देख्छु। यो समयका लागि यहाँलाई धन्यवाद।
हस्त यो लोकप्रिय टेलिभिजनबाट मलाई आफूलाई लागेका, भोगेका र आफूले जानेका कुराहरू राख्न दिएको हुनाले यो लोकप्रिय टेलिभिजनको साथै यहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब, यो समयको लागि यहाँलाई धन्यवाद। आज हामीले डाक्टर साहबसँग कुराकानी गऱ्यौँ केही महत्त्वपूर्ण विषयहरू। यदि हामी अहिले चाहिँ असारको रोपाइँ सुरु हुने समयको करिब करिब सुरुवाती समयतिरै छौँ भनौँ होइन। भर्खरै हामीले असार 15लाई दही चिउरा खाएर भव्य स्वागत गरेर खेतमा अलिकति होइन हिलो कादो भएर सुरु गरेका छौँ।
हजुर हजुर हजुर।
डाक्टर भवप्रसाद त्रिपाठीसँग रहेर कुराकानी गऱ्यौँ। पोडकास्टबाट बिदा हुन्छौँ। नमस्ते।